नि यसको नालीको साइज कति थाहा छ? हेलो दाजु, यो हाम्रो कति हो, यसको साइज कति हो? साइज हजुर, यो यसको हाइट कति हो? हाइट कति हो? अनि तपाईँको यो साइज कति हो? चौडाइ?
चौडाइ? चौडाइ तपाईँको 1.50।
1.50 मिटर। अनि यसको हाइट?
हाइट अब के छ कि यहाँ अलि माथि छ होइन?
स्लोप हुँदै गइरहेको छ। तपाईँको यो 4 किलोमिटर, 3.5 किलोमिटर, 4 किलोमिटर रे तालचोकदेखि यहाँसम्म तपाईँहरू कति मिटरको बनाउने? कति मिटर यो नाली कति मिटर बनाउने हो? यसलाई नाली भन्छ के भन्छ? कति मिटर बनाउने लामो?
लामो अब खोइ कहाँसम्म छ तालचोक
ए, अनि हाम्रो यताको सुपरभाइजर हुनुहुन्न? सुपरभाइजर? ए, अनि सुपरभाइजर हुनुहुन्न यतातिर? ए ल, यता अगाडि पनि भएको जस्तो लाग्थ्यो एउटा। ए ल हस्, ल धन्यवाद है। म गण्डकी टिभीबाट हेर्नु होला, युट्युब च्यानल सब्सक्राइब पनि गर्नु है। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने तालचोकदेखि बेगनासतालसम्मको हुनेछ। आजको भिडियोमा हजुरलाई तालचोकदेखि बेगनासतालसम्मको सडकको अवस्था के कस्तो छ अथवा भनौँ निर्माणको काम के कस्तो भइरहेको छ जस्ताको तस्तै अनकट रूपमा चाहिँ देखाउने प्रयास गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला है त। आज भने मैले तालचोकबाट चाहिँ भिडियो स्टार्ट गरेको छु र आजको भिडियो भने म बेगनासतालसम्म गएर टुङ्ग्याउने छु। र आजको भिडियोमा हजुरलाई चाहिँ के जानकारी गराउन चाहन्छु भने यो वैशाखसम्म चाहिँ उहाँहरूले चाहिँ जसरी भए पनि ड्रेनको कामहरू चाहिँ सघाउने भनेर भन्नुभएको थियो, जुन चाहिँ तपाईँको चाहिँ वैशाखसम्म चाहिँ सकिन्छ जस्तो मलाई लागिरहेको छैन, किन काम त भइरहेको छ तर वैशाखसम्म यो ड्रेनको काम चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लागेको छैन यो पाराले चाहिँ है त। तर काम भने गरिरहेको छ। अहिले तालचोकदेखि बेगनासतालसम्मको सडकको निर्माण हुन लागेको किलोमिटरमा भन्नुपर्दाखेरि 3.5 किलोमिटर चाहिँ हुनेछ भने र त्यस्तै गरी यो सडक चाहिँ तपाईँको 4 लेनको बन्नेछ र सडकको बिचमा चाहिँ तपाईँको डिभाइडर पनि हुनेछ भने त्यस्तै गरी सडकको साइडमा फुटपाथ पनि हुनेछ र त्यस्तै गरी साइक्लिङको लागि पनि छुट्टै बाटो हुनेछ भने र ठाउँ ठाउँमा पार्किङहरू पनि हुने भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छ। अब त्यो त के कस्तो हुन्छ सडक बन्ने बेलामा हामी पक्कै पनि थाहा पाउनुहुन्छ, तर अहिले भने चाहिँ सरस्वती यहाँ चाहिँ ड्रेनको कामहरू भइरहेको छ। र त्यस्तै गरी यहाँ तपाईँको लेफ्ट साइडमा देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको क्यानल भन्दो रहेछ। यो क्यानल चाहिँ तपाईँको अलिकति ठुलो पानी आउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको क्यानल भन्ने रहेछ। यसको चाहिँ तपाईँको लगभग 1600देखि 1700 मिटर मात्रै लामो हुनेछ यो क्यानल भने म तपाईँलाई देखाउनु गएको छु। यो चाहिँ तपाईँको क्यानल हो है त। र त्यस्तै गरी म हजुरलाई के जानकारी गराउन चाहन्छु भने तपाईँको यो तालचोकदेखि बेगनासतालसम्म तपाईँको 3वटा चाहिँ तपाईँको ब्रिज छ भने र त्यस्तै कलभर्ट भने तपाईँको लगभग 5देखि 6वटा चाहिँ हुनेछ है त कलभर्ट भने। र तपाईँको यो क्यानल चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको यतापट्टि निस्किएको छ। अब एकैछिन यहाँ चाहिँ म बुझाउँ है त थोरै। यो तपाईँको यो छ नि, यो त्यहाँबाट आएर यसरी जाने हो, यसरी त्यहाँबाट जाने, उताबाट आउने कि यताबाट जाने हो? यताबाट आउने। अहिले भने हामी तालचोकदेखि बेगनासतालसम्म जानु पर्यो भने सडकको अवस्था एकदमै नाजुक छ। किन भन्दाखेरि अहिले यहाँ तपाईँको ड्रेनको कामको लागि चाहिँ एकदम धमाधम भइरहेको हुँदाखेरि यो वैशाख मसान्तसम्ममा चाहिँ उहाँहरू चाहिँ तपाईँको ड्रेनको काम जसरी भए पनि सक्ने भनेर तपाईँको कामहरू त गरिएको छ, तर जसरी काम गर्नु हुनपर्ने हो त्यसरी चाहिँ भइरहेको छैन। र यहाँ पनि तपाईँको लगभग 3वटा कन्स्ट्रक्सनले चाहिँ तपाईँको मिलेर चाहिँ तपाईँको यो ठेक्का गरेको हुँदाखेरि यहाँ पनि तपाईँको विभाजित भएर चाहिँ काम गरिरहेको छ। अब कहाँदेखि कहाँसम्म कुन कुन कन्स्ट्रक्सनले गरेको त्यो चाहिँ हामीहरू चाहिँ बुझ्ने प्रयास गरेको थियो, तर यहाँ सम्बन्धित सरहरू चाहिँ नभेटेको कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामी अर्को अपडेटमा पक्कै पनि जानकारी गराउँछौँ हजुरहरूलाई। र हजुरहरू चाहिँ तालचोकदेखि बेगनासतालसम्म जानु पऱ्यो भने हजुरहरूलाई त छुट्टै बाटो छ, राम्रो बाटो, अर्को छुट्टै तपाईँको वैकल्पिक बाटो बनाइएको छ तालचोकदेखि बेगनासतालसम्म जानको लागि। तर म भने हजुर चाहिँ सडकको बाटो देखाउनु पर्ने हुँदाखेरि म भने तपाईँको यो जुन जुन तपाईँको निर्माण काम भइरहेको छ, जुन चाहिँ तपाईँको अहिले सिधा सडकको काम हुनपर्ने हो त्यो ठाउँमा गइरहेको छु, जहाँ चाहिँ तपाईँको सडकको अवस्था एकदमै नाजुक भए तापनि म हजुरलाई चाहिँ सडकको अवस्था देखाउनको लागि यो बाटो हिँडिरहेको छु है त। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सडकको दायाँ बायाँ चाहिँ तपाईँको माटो चाहिँ थुपारेको छ, त्योभन्दा दायाँ अझ परपट्टि हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको ड्रेनको कामहरू चाहिँ पुरा भइसकेको छ है त। यो साइडमा चाहिँ तपाईँको ड्रेनको काम चाहिँ करिब करिब पुरा भइसकेको छ र त्यसपछि भने अब सडकको लागि चाहिँ बाँकी कामहरू हुन्छ र कलभर्टको कामहरू र अहिले पुलको काम पनि सँगसँगै भइरहेको छ, जहाँ चाहिँ तपाईँको पुलको लागि चाहिँ तपाईँको फाउन्डेसनहरूको लागि चाहिँ अब रेडी बनाइरहेको अवस्था हामीले देखिरहेका छौँ भने त्यस्तै गरी कलभर्टको लागि पनि तपाईँको कुनै कुनै ठाउँमा कलभर्ट पनि रेडी भइसकेको छ है त। यो अहिले हाम्रो अगाडिपट्टि देखिरहेको छु, यो भने तपाईँको कलभर्ट हो र यस्तो कलभर्ट चाहिँ लगभग तालचोकदेखि बेगनासतालसम्म पाँचदेखि छवटासम्म हुनेछ र तपाईँको 5देखि 6वटा कलभर्टहरू चाहिँ करिब करिब प्रायः सबै चाहिँ तपाईँको कलभर्ट चाहिँ बनिसकेको अवस्था छ। तर तिनवटा पुलहरू भने तपाईँको निर्माणाधीन अवस्थामा छ, अथवा निर्माण भन्दा पनि तपाईँको पुलको चाहिँ तपाईँको जग खन्ने काम नै भइरहेको छ। तर उहाँले भनेअनुसार चाहिँ तपाईँको वैशाखसम्म चाहिँ ड्रेनको काम चाहिँ जसरी भए पनि पुरा गर्ने भनेको भन्दाखेरि चाहिँ हामी यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ ड्रेनको कामहरू चाहिँ करिब करिब भइरहेको हामीहरू चाहिँ देखिरहेका छौँ है त। हजुरले साइड साइडमा हेर्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको ड्रेन चाहिँ तपाईँको तयारी भइरहेको हामीहरूले देखिरहेका छौँ। त्यस्तै गरी यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मैले हिजो चाहिँ मुगली पोखरा सडक खण्डको सेक्सन बीको अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ र त्यस्तै गरी त्योभन्दा अगाडि सेक्सन ए को पनि अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नुहोला। र सँगसँगै मैले आबुखैरेनीदेखि गोर्खासम्मको रोड सडकको अवस्था को पनि भिडियो राखेको छु भने त्यस्तै गरी मैले ढोरबराई मन्दिरको पनि अपडेट भिडियो राखेको छु र त्यस्तै गरी मैले खैन्टारदेखि भीमासम्मको पनि सडकको अपडेट भिडियो राखेको छु भने त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। र त्यसै गरी आज नै मुगली पोखरा सडक खण्डको सेक्सन ए को अपडेट भिडियो आउँदैछ, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नुहोला। र चाँडै नै म हजुरलाई चाहिँ मुगली नारायण सडक खण्डमा अब दुईवटा पुल चाहिँ तपाईँको सञ्चालनमा आइसकेको छ भने त्यसै गरी अब कतिवटा पुल बन्न बाँकी छ त त्यसको पनि अपडेट दिन लागिरहेको छु, कृपया त्यो भिडियो पनि हेर्न नभुल्नु। र चाँडै नै म हजुरलाई चाहिँ मुगलिनदेखि नागढुङ्गा सडक खण्डको पनि अपडेट भिडियो दिन खोजिरहेको छु, त्यो भिडियो पनि हेर्न नभुल्ला। र अहिले पनि हामी तालचोकको नजिक नजिक आइपुग्न लाग्दै गर्दाखेरि हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुहोला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुहोला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी आज नै मैले मुगली पोखरा सडक खण्डको सेक्सन ए को अपडेट भिडियो लिएर आउन खोजिरहेको छु। आज नै कृपया त्यो भिडियो पनि हेर्न नछुटाउनुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।